टिभी टुडे टेलिभिजनका लागि विवेक फिल्म्सको प्रस्तुति।
बलेसी बलेसी विकासले कौसी बने छैन बलेसी, आउँदो पुस्ता कसो गरी बुझाउने हो मैले, पहाडतिर लानु पर्ला हेर्न बलेसी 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 बलेसी। न त पिँढी न त आँगन कस्तो बेला आयो, मझेरीमा बसी खाएको कथा जस्तै भयो। न त पिँढी न त आँगन कस्तो बेला आयो, मझेरीमा बसी खाएको कथा जस्तै भयो। विकासले संस्कृतिलाई खत्तम पारिदिँदा एकादेशको कथा भन्ने बेला भयो। बलेसी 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 बलेसी। बलेसी बलेसी।
के भन्लान् गाउँलेले?
जेसुकै भनुन्, हदै भन्लान्, सुटिङमा गएछ भन्लान्।
ए तेरो मुखमा किरा पऱ्यो कि क्या? कसै थुके कि तेरो आमाको मुखमा थुके कि?
आइमाईको झगडा त बढी जान्ने भएर किन आएको?
मसित नि खोज्न आउनु त।
तपाईँहरू के गरिरहनु भएको छ यो? आफ्नो घरको झगडा त आफ्नो घरमा बसेर गर्नु न।
कसरी खान्छ त्यसले म हेरौँ त।
11 बजिसक्यो, यो जड्या बुढो कति बेला आउने हुन्? सुत्छु म त अब।
त्यसलाई म छोड्दिनँ।
ए बुढा बाहिर आउनु छिटो।
होइन, त यो वर्ष कसरी फेल भइस्? त त राम्रै पढ्ने मान्छे।
कसरी भनौँ म तँलाई मेरो घरको समस्या? तँलाई थाहै होला मेरो बुवाको बानी।
आमा बाउ झगडा गर्छन् भने उनीहरूलाई आफ्नो ठाउँमा बस्न दे, त आफ्नो ठाउँमा बस, आफ्नो पढाइ गर। किन उनीहरूको झगडामा आउनु पर्यो? हेर पानी पनि पर्न लागिसक्यो, हेर अब अझै धेरै पानी पऱ्यो भने भिजिन्छ। जाउँ अब।
ओहो मिठु भाउजू, मन्दिर आउनु भएको?
हो बाबु, पूजा गर्नु भनेर आएको।
अनि दाइलाई त देखिँदैन त। दाइलाई नदेखिने धेरै भयो भाउजू। कतै दाइ कालो पानी लुप्लेतिर जानुभयो कि क्या हो?
खै मलाई थाहा पाएन, कालो पानी हो कि लुपुले हो?
ए हेर्न, त्यो मिठु बिचरा घरको बुढालाई निकालेरै छाडेछ।
आहा हुँदिनु, अर्का के कुरा गर्नु, घरमा बच्चा स्कुल पठाउने बेला भइसक्यो।
भाउजू, आफ्नै घरको कुरा नि थाहा नहुने।
अहिलेसम्म घर पुगेकी छैनौ? पूजाको थाली हातमै छ। बिहान त्यो बाबु दाइले भनेको कुरो साँच्चै हो? बद्री दाइ घर छैनन्?
होइन, तँ चाहिँ कहाँ जान लागेको नि?
कहाँ जानु नि, घरमा बुवालाई हेरेको देखिन, यसो गाउँतिर हुनुहुन्छ कि भनेर हेर्न जानला।
कहाँ जान्छन् कहाँ जान्छन् ती कामचोर?
के भन्नुभएको आमा त्यस्तो कामचोर आफ्नै पोइलाई पनि?
गाली भनेको आफ्नै मान्छेले त गर्ने नि, अरूलाई गरौँ भने त उहाँ झगडा पर्छ। देशमा अहिले त्यस्तै छ।
म गर्छु आग्रा कुरा, तपाईँ गर्नुहुन्छ गाग्रा कुरा। म कहाँ बुवाको बारेमा सोध्दैछु, तपाईँ देशको बारेमा भन्नुहुन्छ। यतिका दिन भइसक्यो बुवा नआउनु भएको, कहाँ जानुभयो भनेर पो भन्या त।
गयो होला नि तेरो बाउ कालो पानी, म सिमाना मिचे कि भनेर हेर्न एउटा राम्रो धामी खोज भन्न खोज्नु सकेनन्?
के सकेन भन्नुहुन्छ, बरु साहसी रहेछ भन्नु न मेरो बाउ तपाईँको बुढो।
कसरी साहसी भन्छस् तेरो बाउ?
कसरी साहसी भन्नु नि, आजकल मान्छेहरू फेसबुकमा खालि कालापानी लिपुले हाम्रो देशको सिमाना मिचिन लाग्यो भनेर सेयर गर्नुहोस्, यस्तो गर्नुहोस् उसो गर्नुहोस् भनेर लेखेर मात्रै हाल्छन्। कमसेकम मेरो बाउले त त्यहाँ जाने साहस त देखाए नि।
धेरै जाने नौ, फुर्क लाएर घरै।
हे म जाँदिनँ अब अहिले नै घर, तपाईँ बरु घर गएर खाना बनाउनु, मलाई तल स्वयंसेविका दिदीलाई पनि भेट्नुपर्ने छ, अब बाउलाई खोज्न नपर्ने भएपछि त्यतैतिर जान्छु।
होइन है मिठु, मन्दिरमा पूजा गरेर आयो कि?
अँ पूजा गरेर आएको। अनि तिमी चाहिँ के गरिरहने?
म चाहिँ साग गोटेर आएँ नि। अनि साँच्चै बद्री दाइ देखिनुहुन्न, कहाँ जानुभयो नि? ल के पनि नभनिकन गयो नि त बा। के तालका मान्छे होलान्।
के गरेर बस्या या ओदाने काकी?
के गरेर बसिरह यहाँ देखिनस् पर चक्री?
होइन, यो पर चक्री चाहिँ नभने भए हुन्थ्यो ओदाने काकी।
तँलाई चाहिँ काकी मात्रै भन्न सक्दैनस् मोरा, ओदाने थप्नुपर्छ।
त्यही त, तँलाई चाहिँ मेरो आमाको नाम राख्नुपर्ने। त चाहिँ को नि, कसको छोरा नि, दो बाटेको?
ल भन त, तँ कसको छोरा? आखिर डोबाटेकै रहेछस् नि।
अब म कसको छोरो भन्ने? त्यो ओदाने काकी, त्यो पानी परे बेला छाता ओढ्नेको छोरो क्या?
के रे पानी परेको बेलामा छाता ओढ्छन् भनेर तैँले सिकाइराख्नु पर्छ?
त्यही त।
तेरो बाउको नाम भन्छस् कि?
ल ल ल ल ल, काल बत्ती बजाउला। तेरिका, मेरो बाउको नाम सोधे होइन? मेरो बाउको नाम, बाउको नाम, बाउको नाम, बाउको नाम साँच्ची भन्नु अदाने काकी।
भन भन, के अझ उधाने काकी भन्छस्? छिटो बाउको नाम भन।
बुढी तरिका, मेरो बाउको नाम, बाउको नाम, बाउको नाम जन्ती।
होइन ए मोरा, तैँले जन्ती भनेको कि जयन्त भनेको? प्रश्न भन त।
के रे जन्ती भनेको त कसको विवाहमा जानेलाई जन्ती भन्छन्। त सत्य सत्य भन्छस् कि तँलाई अझै बोजाम?
तरिका कहाँ आमा छोर्ने मिलेर बजाउनु लाग्यो। मेरो बाउको नाम, बाउको नाम के भन्नु? मेरो बाउको नाम, बाउको नाम, बाउको नाम, ए बाउको नाम, ए जन्ती।
होइन आमा, हाम्रो गाउँमा जयन्त भन्ने नाम गरेको को छ र?
कहाँ हुनु? कोही पनि छैन।
जन्ती भनेको त कसको विवाहमा जानेलाई जन्ती भन्छन्। त सत्य सत्य भन्छस् कि तँलाई अझै बोजाम?
बजा बजा छोरी।
म भनौँ, म चाहिँ तिम्रो छोरीको बाउको पोइ।
के रे?
कस्तो बिर्सेछु, तिम्रो छोरीको आमाको पोइको छोरो
के रे तेरो बाउ मेरी आमाको कोही के भनिस्?
हो त। आमा भन्देऊ न, हो त नि, मेरो आमा मेरो बाउ।
के रे
आमा, यो त हाम्रै दाइ माइलो रहेछ नि।
हो त।
तँलाई यत्रो ठट्टा गर्दो रहेछ, एकछिन त मुटुै ढुकढुक भयो।
हो त भने
यसरी गर्नु हुँदैन के छोरा, के गरेको तैँले यो?
अब त गाउँलेले हाम्रो पनि रमाइलो हेर्नु न, बलेसी माइलो।
बलेसी माइलो आफूलाई यहाँ कत्रो भयो।
साथै लैदिनु एकछिन त अहिले।
आज भयो, आज तेरो लाग्छ।
ल भयो, छोड्दे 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 छोड्दे, अब दाइले रहेछ, छोड्दे न, छोड्दे भयो छोड्दे। खालास्य
होइन है लक्ष्मी, कहाँ जान लागि त? ढोका सोका पनि लगाइछेस्। अनि के हो, हिजो त तेरो घरमा निकै हल्लाखल्ला सुनिएको थियो नि।
हल्लाखल्ला त भइहाल्छ नि, घर भएपछि हल्लाखल्ला हुँदैन त। आफ्नो घरमा चाहिँ कति नहुने जस्तो।
कस्तै रहेछ यो त, भएको कुरा भन्दा पनि त्यस्तै रिसाउँछ। मैले पनि आफैले देखेको सुनेको हो र अरूले भनेको सुनेर पो थाहा पा त।
आफूले नदेखेको नसुनेको कुरा त नगरे भइहाल्छ नि। अनि भन त चाहिँ कहाँ जान आएकी, के भन्न आएकी नि?
भो के भन्नु, भन्न आएको कुरै त बिर्से त रिसाएर।
आफ्नो घरको कुरा चाहिँ अरूले थाहा पाउँछन् कि जस्तो गर्छ, आफ्नो आङमा भैँसी देख्ने अर्काको आङमा जुम्रा देख्छ।
नानी, ए नानी, तिमी दिपा होइन भने?
अब भन्नु न अङ्कल।
अनि तिम्रो बुवा पनि नदेख्यो धेरै भयो। हिजो त्यो मम्मीलाई सोधेको थिएँ मन्दिरमा, मम्मीले पनि केही बोल्नु भएन।
होइन, आजभोलि सबैलाई मेरो बुवा नै किन चाहिएको छ?
त्यसो होइन नानी, तिम्रो बुवा र म त बच्चैदेखि गुच्चा खेल्ने साथी, अनि नदेखेपछि मलाई यहाँ लाग्दैन त। अब अरूले के भन्यो कसो गर्यो त्यो त मलाई थाहा छैन।
खै अङ्कल, तपाईँहरू गुच्चा खेल्ने साथी हो कि के गर्ने साथी हो? अब त्यतिखेर म कहाँ थिएँ कहाँ थिएँ मलाई त्यो कुराहरू थाहा भएन। तर पनि बुवा आउनु भएपछि एकचोटि तपाईँलाई नै सुरुमा भेट्न जानु भनेर चाहिँ म भनिदिन्छु नि, हुँदैन?
बद्रीले फोन गर्यो भने मैले सोधेछ भनिदिनु है नानी, धेरै धेरै सम्झेछ भनिदिनु है।
हस् अङ्कल, बुवाको फोन आउने बित्तिकै सुरुमा तपाईँकै कुरा गरिदिन्छु म। ल अङ्कल, म गएँ।
ए हुन्छ, ल हस् नानी है।
ए बोक्सी बाहिर निस्कि कहाँ छस्? फुर्क बाहिर निस्कि, पानी ल्याउनु गएर भित्र जल डार। ल यहाँ बाहिर निस्कि।
बोक्सी हो यो, बोक्सी
बोक्सी भन्नै पर्छ, भन्नै पर्छ। गाउँले मलाई बचाऊ।
होइन यो के गर्नुभएको?
देख्नुहोस् यो बोक्सीलाई पिटे के गर्ने भने यसलाई डामेर छोड्नुपर्छ, त्यस छोड्नुहुन्छ देखा छैन। तँ चाहिँ किन जाने भएर यहाँ आइरहेको नि? बोक्सीलाई डाम्नै पर्छ भने थाहा छैन।
तपाईँहरू सबैजना चुप लाग्नुहोस् त। तपाईँलाई मैले हजारपल्ट सम्झाइसकेँ नि, दुःख पाएको मान्छे छ भन्दैमा बोक्सी भन्दै आरोप लाउँदै हिँड्नुहुन्छ। तपाईँ खुर्कन घर गइहाल्नुहोस् त। तपाईँको यस्तै पाराले गर्दाखेरि बाउले घर छोड्नु परेको। खुर्कन गइहाल्नुहोस् घर। घरको मान्छेलाई बसी टिक्न दिनु भएन, अब बाहिरको लागि छोड्ने भएन। तपाईँहरू पनि सबै घर जानुहोस्। नरुनुहोस् आमा, तपाईँ नरुनुहोस्।
हेर्छु सहरमा त बिहान लगाएको लुगा बेलुका हेर्न नआउने हुन्छ। 3 दिन भइसक्यो मैले यो लुगा लगाएको, जस्ताको तस्तै छ। तेरो गाउँ त मलाई असाध्यै मन पऱ्यो भने कस्तो राम्रो के।
तँलाई यो गाउँ मन पऱ्यो कि अघि बाटोमा भेटेको केटा?
को मान्छे राम्रो भनेको? मैले त तेरो गाउँ पो राम्रो भनेको त। भर्खर त 3 दिन भयो आएको, को राम्रो को नराम्रो मलाई के थाहा, तेरै मान्छे होला नि कुरा गर्छेस्।
के भन्यो कि तैँले मलाई मेरो गाउँको मान्छे राम्रो लाग्दैन त? काकी के भयो तपाईँलाई? सन्चो भएन कि क्या हो? धेरै चिन्तामा देखिनुहुन्छ।
आफ्नो जिउ कन्याएर के छारो उडाउनु, छोरी जस्तो मान्छेलाई के दुःख सुनाउनु भो भन्दिनँ।
यस्तो सुनसान ठाउँमा आएर बस्नु भएको छ, दिपाले के भन्यो कि तपाईँलाई?
मलाई एकछिन यहीँ छोडिदिनु, तिमी जाऊ ल। दिपालाई चाहिँ यहाँ म छु भनेर नभन्नु ल।
हामी गयो है त। दिपा, ए दिपा, तेरो आमा माथि चौतारीमा रोएर बस्नु भएको छ, तैँले केही भनिस् कि?
हाम्रो आमालाई रुनको लागि केही हुनुपर्छ र? सोधिनस् तैँले के भयो भनेर। सोधेको भए फेरि मलाई त बोक्सी लायो नानी भन्न थाल्नुहुन्थ्यो। केही हुनु हुँदैन हाम्रो घरमा। अस्ति त्यहाँ बोक्सी कुट्ने बेलामा पनि किन आउनु भएको भनेर कराइदिएको थिएँ, बुवा पनि घरमा हुनुहुन्न, त्यही भएर अब के गरौँ के गरौँ भएर चौतारातिर गएर रोएर बस्नु भयो होला नि। अँ साँच्चै ऊ चाहिँ को नि?
ऊ मेरो साथी, सहरबाट आएको, गाउँ घुम्न मन लागेर त्यही भएर घुमाएर आएको।
म चाहिँ सहरबाट आएको, अनि के अरे गाउँ, तपाईँ गाउँ चाहिँ कस्तो रमाइलो के, मलाई त एकदम मन पर्यो। अन्त तल बसिरहनु हुने चाहिँ हजुरको मम्मी हो के भएको नि?
अँ मेरै आमा हो। अब मेरो आमाको बारेमा के भन्नु, भर्खर भर्खर आउनु भएको रहेछ तपाईँ, तपाईँलाई पनि बुझ्न धेरै समय लाग्छ।
आमा अनि उहाँ चाहिँ को नि, कसलाई भेट्न आउनु भएको रे?
ए ऊ त्यहाँ मेरो मामाको बुहारीको बहिनी अरे। पानी तिर्खा लागेर तैँले ठ्याक्कै पानी पनि ल्याइहाल्छस्, अनि पानी खान्छु भनेर लाउ नानी, पानी खाऊ।
ओहो, यो चुल्ठीले थाहा पाइ जति छ, के भन्ने होला के गर्ने होला, रोइदिन्छु अब।
नानी नरौ, जन्मेपछि मर्नै पर्छ, यो संसार छोडेर जानै पर्छ एक दिन। तिमीलाई मात्रै पर्ने होइन यो कुरा, सबैले पर्छ नानी। नरौ बा, तिमी नरौ।
आमा को बढी मरेको भन्नु त एकचोटि।
नरौ न नानी, नरौ न, नरौ न, नरौ नरौ न। ए नानी जा जा, यिनको मामा घरमा के भइरहेको छ हेरेर आइज। कसैले त्यत्तिकै झुक्याएर पनि भनिदिएका हुन सक्छन्। जा जा बुझेर आइज, बिचारीलाई कति पिर परेछ।
होइन आमा, बिहान मैले पँधेरोमा त सन्ध्याको दिदीलाई सँगै भेटिया हो, हट्टकट्टै देखिनुहुन्थ्यो, कसरी यस्तो भयो? होइन होला आमा, कतै बोक्सीले बाँड पो हानेछन् कि?
ए नानी, यी त रोगको रोइ गर्छिन्, रुँदा रुँदा बिहोसै भएन भने त तँलाई र मलाई दुईजनालाई नै अप्ठ्यारो पर्छ। जा जा पुर्याएर आइज, जा जा न, यिनलाई एक्लै छोड्नु हुँदैन, जा पुर्याएर आइज। जा नि, नरौ नरौ नानी, नरौ नरौ बा, नरौ नरौ।
आमा तपाईँको नानी रहेछ नि त।
बालाजी माइलो।
यसलाई त
पानी सिधै, पानी सिधै, भोलि बेला तै लिन्छ अब।
आमा यसले जहिले यस्तै गरेर हुन्छ, के गर्ने होला है?
हो भने यसले त बाँचेर खाना नि नदिने भयो। के गर्ने, यसले बेइज्जतै गर्ने भयो न। यसलाई त घरभित्रै थुनेर राख्नु, मर्नु न बाँच्न बनाए भयो।
यसले गर्दा त हामीलाई पनि अप्ठ्यारो पार्छ आमा, यसलाई के के गर्नै पर्छ, यसलाई के छोड्नु हुँदैन आमा हामीले।
चोर डाकै हुने भयो नि।
फटाफट
बरेसी।